आज नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन दर खाएर मनाइँदै।
ओली भर्सेस बालेन, रोकिएन ओलीको फेसबुक अनफलो अभियान। मेयर बालेनका गतिविधि अराजनीतिक भएको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। खुल्ला मञ्च घटनाबाट आक्रोशित। बालेन शाहले गरेको निर्णयको विरोधमा आवास विकास महासंघ। अनफलो अभियानप्रति रामकुमारीको टिप्पणी, अध्यक्षलाई एमालेका संगठित सदस्यले मात्रै फलो गर्दा पनि दोब्बर हुन्छ।
प्रचण्डलाई एक राउन्ड किक दिएको, असन्तुलित भएर बोल्दैछन्, प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी।
देशलाई दुई दलीय शासनतिर लैजान खोजिँदैछ, जनतालाई सुसूचित गर्नुपर्छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कांग्रेस एमाले बीचको सहमति कार्यान्वयनमा शङ्का नगर्न गृहमन्त्रीको आग्रह। कांग्रेसलाई आश्वस्त पार्दै एमाले भन्यो, वामपन्थीका नाममा कुनै मोर्चा बन्दैन, आउने चुनाव एक्लै लड्छौँ। प्रजातन्त्र र गणतन्त्रको रक्षाका लागि कांग्रेस एमाले बीच कुनै मतभेद नरहेको कांग्रेस सभापति शेरबहादुर देउवाको जिकिर। मुख्य प्रतिस्पर्धी भए पनि ओली र म बसेपछि सबै समस्या समाधान हुन्छन्, कांग्रेस सभापति देउवाको दावी। माओवादीले भ्रम फैलायो, समावेशितामा सम्झौता नहुने नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। जहाँ रहे पनि मतदान गर्न पाउने वातावरण बनाउन प्रयास हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जिल्ला शिक्षा कार्यालय पुरै हटाउनु पर्ने कांग्रेस महामन्त्री गगन थापाको आग्रह। संसदीय समितिको निर्देशन, प्रवेश परीक्षाको नतिजा त्रुटिबारे छानबिन गर। राम्रो कानुन निर्माणका लागि सरकारले यथेष्ट ध्यान दिन्छ, कानुन मन्त्री अजय चौरासियाको भनाई। सेवाग्राही बलात्कार गरेको आरोपमा समातिए श्रम कार्यालयका कर्मचारी। पर्वतमा बिरामी बोकेको एम्बुलेन्स दुर्घटना हुँदा 3 जना घाइते, 1 जना गम्भीर घाइते। सहकारी मन्त्रीको आरोप, बैंकबाट ऋण लिएर सहकारीबाट बढी ब्याज खानेहरू आन्दोलनमा छन्। दक्षिण कोरियाका लागि प्रस्तावित राजदूतको भनाई, सिन्डिकेट राजदूतले मात्र भत्काउन सक्दैन। रुसका लागि प्रस्तावित राजदूत चौहानले प्रस्तुत गरे कार्ययोजना। साउदी अरबका लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकालद्वारा पनि कार्ययोजना प्रस्तुत। प्रस्तावित राजदूत श्रेष्ठको चुनौती, मेरो नियुक्ति कसरी गैर संवैधानिक भयो प्रमाणित गर्नुहोस्। प्रस्तावित राजदूतहरूको सुनवाई लम्बियो, समितिको अर्को बैठक 24 गते बस्ने। राम्रो तलबमा विदेश पठाइदिन्छु भन्दै ठगी गर्ने 2 जना पक्राउ। सरकार सफल हुन कर्मचारीको भूमिका महत्त्वपूर्ण रहेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। गण्डकी प्रदेशमा मन्त्री छनौटप्रति एमाले भित्र चर्को असन्तुष्टि। राष्ट्रपति समक्ष भाषा आयोगको 8औं प्रतिवेदन पेश, कार्यक्रमतर्फ बजेट शून्य रहेको गुनासो। मुना पाण्डे हत्या प्रकरण, आमालाई अमेरिकाले दियो भिसा। बुधबार सेयर बजारमा उच्च गिरावट, नेप्से परिसूचक 2739 अङ्कमा कायम। टप 10 ब्रोकर कम्पनी मार्फत कति भयो किनबेच, यस सम्बन्धी जानकारी। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा मनसुन वर्षा सम्बन्धी दुर्घटनामा 293 जनाको मृत्यु, 564 जना घाइते। अगस्तमा विश्वव्यापी रूपमै उच्च तापमान रेकर्ड। खेल खबरमा पारालिम्पिकमा पदक जितेकी पलेसालाई नगर परिक्रमा गराएर भव्य स्वागत। काठमाडौँ महानगरले दियो 5 लाख। पलेसाले भनिन्, आफूमाथिको विश्वास नै मेरो सफलताको आधार हो। एन्फा महिला लिगमा त्रिभुवन आर्मीले 4-0 को गोल अन्तरले हरायो सङ्कटालाई। साफ महिला फुटबलको खेल तालिका सार्वजनिक, नेपालको पहिलो खेल भुटानसँग हुने। र आजको हेल्थ टिप्स अन्तर्गत तीजको दर खाँदा र व्रत बस्दा के कुरामा ध्यान दिनुपर्छ, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 भदौ 20 गते बिहिबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 5 तारिक। आज भदौ शुक्ल पक्षको द्वितीया तिथि। आज दर खाने दिन र मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ।
नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदै, यस सम्बन्धी प्रसङ्गबाट।
महिलाहरूको महान चाड तीजको अघिल्लो दिन आज दर खाइँदैछ। भाद्र शुक्ल द्वितीया अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली हिन्दू नारीहरूले दर खाने परम्परा छ। दर खाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने चलन छ। दर खाने दिनको भोलिपल्ट तीज पर्व पर्दछ। तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने चलन चलेको बताइन्छ। तर नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले भने शास्त्रीय रूपमा तीजमा निराहार व्रत बस्ने विधान नरहेको जानकारी दिए। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चिज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। परापूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाऊ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ अविवाहिताले राम्रो पति पाउन र विवाहिताले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै तीज पर्व मनाउने चलन छ। हरितालिका तीजको अघिल्लो दिन एक दिन मात्र दर खाने परम्परा रहे पनि राजधानी काठमाडौँ लगायतका सहरी क्षेत्रमा एक महिना अघिदेखि नै दर खाने र खुवाउने चलन चलेको छ। साथै विभिन्न सङ्घ संस्था र कार्यालयहरूले तीज मिलन कार्यक्रम गर्ने चलन पनि चलेको छ। परापूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाऊ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ विवाहित महिलाहरू पतिको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै तथा अविवाहिताहरू सुयोग्य वर पाउने कामना गर्दै तीजको व्रत बसी शिवको पूजा गर्ने चलन छ। तीजको दिन काठमाडौँको पशुपति लगायतका देशभरका शिवालयहरूमा व्रतालुहरूको घुइँचो लाग्दछ। पूजा आजापछि महिला र पुरुषहरू भेला भएर तीजको गीत गाउँदै नाच्ने चलन पनि छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले तीजका 3 दिनसम्म पशुपति क्षेत्रका 4 किल्लामा मासु, मदिरा तथा नशालु पदार्थ निषेध गरेको छ। प्रशासनले बुधबार एक सूचना जारी गरी भदौ 20 देखि 22 गतेसम्म मासु, मदिरा तथा नशालु पदार्थ उत्पादन, बेचबिखन, ओसार पोसार र भण्डारण र सेवन गर्न रोक लगाएको जानकारी दिएको हो। तीजलाई मर्यादित, व्यवस्थित र सुरक्षित रूपमा सम्पन्न गर्न र पशुपति क्षेत्रको धार्मिक तथा सांस्कृतिक मर्यादा र पवित्रता कायम गर्न 4 किल्लामा उत्पादन, बेचबिखन, ओसार पोसार, भण्डारण र सेवन गर्न रोक लगाएको सूचनामा उल्लेख छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र एमाले नेता कार्यकर्ता बीचको फेसबुक वार चलिरहेका बेला बालेन समर्थकले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजलाई लगातार अनफलो गरिरहेका छन्। मंगलबार बेलुकाबाट बालेन समर्थकले प्रधानमन्त्रीलाई फेसबुकमा अनफलो गर्न सुरु गरेका हुन्। बुधबार अपराह्नसम्म पनि त्यो क्रम जारी छ। आइतबार साँझ मेयर बालेन्द्र शाहले नेकपा एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माले बाल श्रम शोषण गरेको तर कारबाही नगरेको स्टाटस राखेपछि बालेन र एमाले नेता कार्यकर्ताबीच फेसबुक वार सुरु भएको थियो। बालेनको उक्त स्टाटस मंगलबार फेसबुक पेजबाट हटेको थियो। त्यसपछि आगो बनेका मेयर बालेनले आफ्नो स्टाटस हटाइएको दावी सहितको मंगलबार अर्को पोस्ट गरेका थिए। उनले सरकारलाई चुनौती दिँदै पोस्ट उडाउने होइन, दोषी समाउ सरकार भनेका थिए। त्यस लगत्तै बालेनका समर्थकहरूले ओलीलाई अनफलो गर्न अभियान नै चलाएका थिए। ओलीको फेसबुकमा करिब 6,63,000 फलोवर रहेकोमा बुधबार दिउँसो घटेर 5,92,000मा झरेका थिए। मेयर शाहले सांसद शर्मालाई कारबाही गर्नुपर्ने माग गरिरहेका छन्। सांसद शर्मा विरुद्ध महानगरले बालबालिका सम्बन्धी कसुर र मुलुकी फौजदारी संहिता ऐन 2074 बमोजिम दास बनाउन नहुने कसुर अन्तर्गत जाहेरी दर्ता गरेको थियो। तर एमाले नेता कार्यकर्ताले शर्माको बचाउ गर्दै बालेनको आलोचना गर्दै आएका थिए। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका गतिविधि अराजनीतिक र असहिष्णु भएको बताएका छन्। मंगलबार बिहान देउवा निवास बुढानीलकण्ठ पुगेका एमाले काठमाडौँका नेताहरूसँग कुरा गर्दै उनले काठमाडौँ महानगरका मेयर शाहका अभिव्यक्ति र गतिविधिप्रति आक्रोश व्यक्त गरेका हुन्। देउवाले मेयरका अराजक गतिविधिको जिम्मेवार र संयमित ढङ्गले प्रतिवाद गर्नुपर्ने समेत बताएका छन्। देउवासँगको भेटमा महानगरका मेयरको बारेमा कुरा नभए पनि खुल्ला मञ्चमा देउडा पर्वको अवसरमा भएको अराजक गतिविधिको प्रसङ्ग निस्किएको एमाले काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष दीपक निरौलाले बताए। उनले बालेनको नाम लिएर भएको त्यस्ता गतिविधि छाडा र अराजक भएको भन्दै देउवाले आक्रोश व्यक्त गरेको बताए। अदालतको सोही फैसलापछि मेयर शाहले महानगरबाट सूचना जारी गरेका थिए। सो सूचनाले महानगरवासी जनता आतंकित भएको भन्दै बुधबारको कार्यपालिका बैठकमा उपमेयर सुनिता डङ्गोलसहित वडाध्यक्षहरूले कार्यपालिकामा छलफल नगरी जारी भएको सूचना मान्य नहुने बताएका थिए। देउवाले मेयर बालेन शाहको क्रियाकलापप्रति आक्रोश व्यक्त गरे लगत्तै काङ्ग्रेस सांसद सन्तोष चालिसेले संसदमा सर्वोच्चको फैसला पुनरावलोकनमा जानुपर्ने बताएका थिए।
नेपाल जग्गा तथा आवास विकास महासंघले महानगर क्षेत्रका सबै नदी खोला किनारको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णयको विरोध गरेको छ। महासंघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नेतृत्वमा हालै भएको निर्णयको विरोध गरेको हो। काठमाडौँ महानगरपालिकाको मेयर स्तरीय निर्णयअनुसार महानगर क्षेत्रका सबै नदी खोला किनारको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णय गरेको थियो। सो निर्णयको महासंघले विरोध गरेको हो। महासंघका अध्यक्ष भेषराज लोहनीले महानगरको निर्णयबाट लाखौं जनता एवं घर जग्गा व्यवसायीहरू प्रभावित हुने भन्दै तत्काल निर्णय सच्याउन आग्रह गरे। उनले नेपाल सरकारबाट 2065 मङ्सिर 1 मा निर्धारित बागमती, विष्णुमती तथा मनोहरा नदी किनारको हकमा 20 मिटर र अन्य नदी खोला किनाराका हकमा सोभन्दा कम छोड्नुपर्ने मापदण्डलाई अनुचित ठहर गर्दै सो बाहेक नै सबै नदी खोलाहरू समान रूपमा थप 20 मिटर छोड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयन हुन नसक्ने बताए। उनले यसबाट लाखौं परिवार विस्थापित हुने दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीकी पोलिट ब्युरो सदस्य रामकुमारी झाँक्रीले एमालेका सङ्गठित सदस्यहरूले मात्र फलो गर्दा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको फलोवर्स अहिलेको भन्दा दोब्बर हुने प्रतिक्रिया दिएकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थकले प्रधानमन्त्री ओलीको फेसबुकमा अनफलो अभियान चलाएपछि झाँक्रीले यस्तो प्रतिक्रिया दिएकी हुन्। उनले फेसबुकमा लेखेकी छन्, एमाले पार्टीका सङ्गठित सदस्यहरूले मात्र फलो गर्दा पनि अध्यक्षको फलोवर्स अहिलेको भन्दा दोब्बर हुन्छ। माधव नेपालले एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गर्दा अग्रभागमा खटिएकी झाँक्री अहिले एमालेप्रति नरम छिन्। हालै भएको नेकपा यसको उपाध्यक्षमा पराजित झाँक्री पार्टी नेतृत्वप्रति असन्तुष्ट छिन्। त्यसो त यसअघि पनि झाँक्री एमालेमा फर्कने चर्चा चलिरहे पनि निरन्तर वार्तामै भएको बताइन्छ। मंगलबार ओलीलाई आलोचना गर्दै लेखेको स्ट्याटसलाई फेसबुकले हटाइदिएपछि बालेनले एमाले नेता कार्यकर्ताले रिपोर्ट गरेकै कारण हटाइदिएको आरोप लगाएका थिए। स्ट्याटस हटाएपछि बालेनले पोस्ट हटाउने होइन, दोषीलाई कारबाही गर्नु पर्यो भन्दै लेखेका थिए। बालेनको यो स्ट्याटसपछि उनका समर्थकहरूले ओलीको फेसबुक पेजलाई अनफलो अभियान चलाइरहेका छन्। मंगलबार 6,66,000 फलोवर्स रहेको पेजमा अहिले 5,90,000मा झरेको छ। यो घट्ने क्रम जारी छ। निरन्तर फलोवर्स घटेपछि ओलीले एकछिनको प्रशंसामा खुसी र एकछिनको विरोधमा दुखी हुनुपर्ने आवश्यकता नभएको टिप्पणी गरेका छन्। एक भिडियो अपलोड गर्दै भनेका छन्, एकछिनको प्रशंसामा खुसी र एकछिनको विरोधमा दुखी हुनुपर्ने आवश्यकता नै छैन। सत्य बाहेक अरू केहीको पनि आयु लामो हुँदैन।
नेकपा एमालेको पोलिट ब्युरो बैठक समापनमा पनि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति आक्रोश पोखेका छन्। बुधबार केन्द्रीय मुख्यालय च्यासलमा पोलिट ब्युरो बैठक समापन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डबाट धोका हुन लागेको थाहा पाएरै नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य सुरु गरिएको बताए। प्रचण्डले छुरा तिखारेर बसेका थिए, तर मैले एक राउन्ड किक दिएको हो। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै एक पोलिट ब्युरो सदस्यले भने, अहिले असन्तुलित भएर बोल्दैछन्। प्रचण्डले अनेक नाममा धोकाको राजनीति गर्ने ओलीले बताएका थिए। एक पोलिट ब्युरो सदस्यका अनुसार प्रचण्डले समाजवादी मोर्चा भनेर धोकाकै राजनीति गर्न खोजिरहेको ओलीले बताएका छन्। समाजवादी मोर्चाको प्रस्ताव प्रचण्डले गरेका थिए, तर मैले मानिन, किनकि त्यसको उद्देश्य सही थिएन, ओलीको भनाइ थियो। तपाईहरू कतिपय अझै पनि वाम एकता भन्नुहुन्छ, सुन्दा प्रिय पनि लाग्छ, तर त्यो मोर्चा धोकाको मोर्चा हो। आदरणीय दर्शक महानुभावहरू, प्रचण्डलाई एक राउन्ड किक दिएको असन्तुलित भएर बोल्दैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको यो टिप्पणीप्रति तपाईँको कुनै प्रतिक्रिया छ भने हाम्रो कमेन्ट बक्समा गएर तपाईँको आफ्नो विचार कमेन्टको रूपमा व्यक्त गर्नुहोला।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशलाई दुई दलीय शासनतिर लैजान खोजिएको भन्दै त्यसलाई रोक्न जनतालाई सुसूचित गर्नुपर्ने बताएका छन्। बुधबार पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनको क्रममा बोल्दै अध्यक्ष दाहालले देशलाई दुई दलीय शासनतिर लान खोजिएको बताएको अध्यक्ष दाहालको भनाई उद्धृत गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। उनले पार्टी कार्यकर्ता र जनतालाई प्रशिक्षित गर्दै पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता सापकोटाले अध्यक्ष दाहालले सबै प्रतिपक्षलाई समाहित गर्दै अघि बढ्नुपर्ने बताएको जानकारी दिए। त्यस्तै संसदमा माओवादी केन्द्रको भूमिकालाई अझ प्रभावकारी बनाउनु पर्नेमा पनि दाहालले जोड दिएको उनको भनाइ छ। सापकोटाले भने, बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले भन्नुभयो, भू राजनीतिक स्थितिले गर्दाखेरि राष्ट्रियताको सवाल धेरै संवेदनशील भएको छ। राष्ट्रियता, जनजीविकाका सवालहरू दिन प्रतिदिन पेचिलो बन्दै गएका छन्। यस्तो परिस्थितिमा हामीले नयाँ विचारको विकास गर्दै यो जटिल परिस्थितिलाई चिर्नका लागि, चुनौतीको सामना गर्नका लागि पार्टीलाई एकताबद्ध बनाउने, सुदृढ गर्ने र जनदिशा लागू गर्ने, जनताका समस्याहरूको तथ्याङ्क सङ्कलन गर्ने, सदनलाई प्रभावकारी बनाउने, अन्तर्क्रिया छलफल गर्ने, सरकारले पहिलेका सरकारले गरेका सुशासन समृद्धिका कुराहरूलाई उल्ट्याउने खालको स्थिति बनाइरहेको छ। अब जनताको हक अधिकार खोसिने आशंका भएको छ। जनतामा आक्रोश पनि बढिरहेको छ। जनता सरकारका क्रियाकलाप रवैयाप्रति असन्तुष्ट हुँदै गएको छ भनेर अध्यक्षले भन्नुभयो। सबै प्रतिपक्षलाई समाहित गर्दै संसदमा भएको हाम्रो शक्तिलाई पनि प्रभावकारी बनाउने, त्यसको साथसाथै अन्य फोरमहरूमा पनि सरकारको जनविरोधी क्रियाकलापहरू, भ्रष्टाचार विरोधी अभियान रोकिएको छ, छोपछाप पार्न लागिरहेको छ। लोकतान्त्रिक मूल्य मान्यता आदर्श पनि कमजोर हुँदै गइराखेको छ। दुई दलीय शासनतिर देशलाई लान खोजिएको छ। यसले अधिनायकवादतिर लाने सङ्केत देखा परेको छ, पश्चगमनतिर जान खोजेको छ। त्यसलाई रोक्नका लागि जनतालाई सुसूचित गर्नुपर्छ, प्रशिक्षित गर्नुपर्छ, पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने निर्णय भएको छ। गृहमन्त्री रमेश लेखकले सरकारको पहिलो प्राथमिकता नागरिकलाई सेवा प्रदान गर्नु रहेको बताएका छन्। संसदमा भएका दुई ठूला दलबीच सहमति भएर नयाँ राजनीतिक समीकरण बनाइएको उनको भनाइ छ। दुई दलबीच 7 बुँदे सहमति भएर सरकार निर्माण भएको छ। काङ्ग्रेस र एमाले मिलेर अन्तरिम संविधान बनायौं, सशस्त्र द्वन्द्वलाई शान्तिमा ल्यायौं, महेन्द्रनगरको एक कार्यक्रममा लेखकले भने। एमाले र काङ्ग्रेसबीच भएको 7 बुँदे सहमति कार्यान्वयनमा कुनै शङ्का नगर्न समेत उनले आग्रह गरेका छन्। महेन्द्रनगर स्थित नेपाल प्रहरी प्रदेश कार्यालयको नवनिर्मित भवनको उद्घाटन समारोहमा उनले नेपाल प्रहरीलाई समयानुकूल अनुसन्धानका लागि समेत अब्बल बनाउनु पर्ने बताए। उक्त समारोहमा नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले सम्पूर्ण नागरिकले गुणस्तरीय सेवा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले पूर्वाधार विकासमा जोड दिएको बताएका छन्। नेकपा एमाले सत्ता साझेदार नेपाली काङ्ग्रेसलाई आश्वस्त पार्दै वामपन्थी पार्टीहरूबीच कुनै मोर्चाबन्दी नहुने प्रश्न पारेको छ। बुधबार सम्पन्न पोलिट ब्युरो बैठकका निर्णय सार्वजनिक गर्दै प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले आगामी चुनाव एक्लै लड्ने बताए। बैठकमा वामपन्थीका नाममा कुनै मोर्चा बन्छन् कि भन्ने विभिन्न कोणबाट कुरा आए पनि त्यो सम्भव नरहेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीले अब काङ्ग्रेस पनि एक्लै चुनाव लड्ने ठाउँमा पुगेकाले एमालेका लागि एक्ला एक्लै प्रतिस्पर्धाको मौका आएको बताएका छन्। गौतमले भने, नेपाली काङ्ग्रेसले एक्लै चुनाव लड्छु भनेको छ। एमाले हिजो पनि एक्लै गठबन्धनसँग लडेको र आज पनि एक्लै चुनाव लड्छौँ। आफ्नो नीति तथा कार्यक्रम लिएर वामपन्थीका नाममा कुनै मोर्चा बन्ने सम्भावना छैन। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातन्त्र र गणतन्त्रको रक्षाका लागि काङ्ग्रेस एमालेबीच कुनै मतभेद नभएको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सभापति देउवाले एमाले र काङ्ग्रेस मुख्य प्रतिस्पर्धी राजनीतिक दल भएको उल्लेख गर्दै कतिपय ठाउँमा समस्या भए पनि समस्याको समाधान गर्नु नै आफूहरूको कर्तव्य भएको बताए। यसबारेमा कुनै चिन्ता नलिकन सरकारले गरेका निर्णयहरूको कार्यान्वयन गर्न कर्मचारीहरूलाई निर्देशन दिए। सभापति देउवाले निजामती कर्मचारी स्थायी सरकार भएको बताए। उनले कर्मचारी भइसकेपछि सरकारको निर्णय मान्नुपर्ने बताए। सरकारको निर्णय लागू गर्नु कर्मचारीको कर्तव्य भएको समेत उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्थायी सरकार बनाउनको लागि एमालेका अध्यक्ष केपी ओलीसँग सहमति गरेर आफू अगाडि बढेको बताएका छन्। नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कर्मचारीको जुन पार्टीप्रति आस्था राख्ने भए पनि सरकारले निर्देशन मान्नुपर्ने बताए। उनले भने, काङ्ग्रेस र एमाले बीच विगतमा आफ्ना मतभेद होलान्, यो व्यवस्थाको विषयमा कुनै मतभेद छैन। हामी मुख्य प्रतिस्पर्धी हौँ, समस्याहरू आउँछन्, मिलेर समाधान गर्नुपर्छ। ओली र मैले मिलेर समस्याको समाधान गर्छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि रक्षा गर्नु छ। जुनसुकै पार्टीको सरकार भए पनि स्थायी सरकार हो। उनले सरकारले दिएको निर्देशन कर्मचारीले नमाने सरकार सफल हुन नसक्ने बताए। उनले भने, हिजो को कुन पार्टीमा थियो, आज कुन पार्टीमा छ भन्ने कुरा होइन। कोही काङ्ग्रेसको समर्थक होला, कोही एमालेको समर्थक होला, कोही माओवादीको समर्थक होला। जुन पार्टीप्रति आस्था राख्ने भए पनि कर्मचारीले सरकारले दिएको निर्देशन मान्नुपर्ने हुन्छ। उनले निजामती कर्मचारीलाई स्थायी सरकारको रूपमा लिइने बताउँदै सरकारसँग सहकार्य र समन्वय गरेर अघि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समावेशितामा सम्झौता नहुने गरी संविधान संशोधन हुने बताएका छन्। बुधबार बीपी चिन्तन प्रतिष्ठानले जनकपुर धाममा आयोजना गरेको नेपालमा कृषि क्रान्ति सम्भावना र चुनौती विषय गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेस एमाले बीच भएको सम्झौताका 7 बुँदामा एउटा संविधान संशोधन पनि रहेको उल्लेख गर्दै समावेशितालाई कमजोर गर्ने गरी संविधान संशोधन नहुने प्रतिबद्धता जनाए। उनले नेकपा माओवादी केन्द्रले जनताको अधिकार खोज्नलाई संविधान कुरा गरेको भनेर भ्रम सिर्जना गरिरहेको बताए। उनले क्षेत्र आरक्षण गरेर प्रत्यक्ष निर्वाचन मार्फतबाट पनि समावेशिता ल्याउन सकिने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली नागरिकहरू जहाँ बसेका भए पनि मताधिकार प्रयोग गर्न पाउने वातावरण बनाउन प्रयास गर्ने बताएका छन्। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको 12औं सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो धारणा राखेका हुन्। कुनै पनि नागरिकले जहाँ रहेर पनि आफ्नो मताधिकार प्रयोग गर्न सक्नुपर्छ, यसका लागि उचित वातावरण बनाउन हाम्रो प्रयास हुनेछ। प्रधानमन्त्री ओलीले बसाइसराई, जलवायु परिवर्तन र सामाजिक सञ्जालका अवसर र चुनौतीबीच देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउन हामीले साझा प्रयास गर्न आवश्यक छ। प्रधानमन्त्री ओलीले हरेक निर्वाचनले जनताको इच्छा र आकांक्षालाई प्रतिबिम्बित गर्ने भएकाले मताधिकारको सम्मान गर्नु हरेक राज्यको दायित्व भएको बताए। हिमालहरू पग्लिने, समुद्रको तापक्रम बढेर जलवायु परिवर्तनमा पार्ने प्रतिकूल असरका क्रमसँगै मानव जीवनमा आउने चुनौतीका बीच लोकतन्त्रको अभिन्न अङ्गका रूपमा रहेको निर्वाचन प्रक्रियालाई अगाडि बढाउनु साझा दायित्व भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। सामाजिक सञ्जालले मतदाताको अधिकारलाई सुसूचित गर्न सघाउनुका साथै मिथ्या सूचना, गलत सूचना र घृणास्पद अभिव्यक्ति प्रवाह पनि गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले विगतका कमजोरीबाट सिक्दै लोकतान्त्रिक मूल्य मान्यताका साथ स्वच्छ, स्वतन्त्र, जवाफदेही र पारदर्शी निर्वाचनको दायित्व पूरा गर्न सकेमा आम जनताको मताधिकारको सम्मान हुने पनि बताए। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसा सम्मेलनमा नेपालका साथै भारत, भुटान, श्रीलङ्का, माल्दिभ्स लगायत मुलुकका प्रमुख निर्वाचन आयुक्त र प्रतिनिधि सहभागी छन्। फेम्बोसाको 11औं सम्मेलन 2 वर्षअघि भुटानको नेतृत्वमा भर्चुअल रूपमा भएको थियो। मञ्चका अध्यक्ष एवं भुटानको निर्वाचन आयोगका प्रमुख आयुक्त दासो सोनाम तोब्गेले नेपालको निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियालाई नेतृत्व हस्तान्तरण गरे। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले जिल्ला शिक्षा कार्यालय पूर्ण रूपमा हटाउनुपर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथिको संशोधनमा भाग लिँदै उनले यस्तो बताएका हुन्। उनले नेपालको संविधानले जिल्ला शिक्षा कार्यालयलाई नमान्ने भएकाले पूर्ण रूपमा हटाउनु पर्ने बताए। शैक्षिक गुणस्तर परीक्षण केन्द्र नभई प्राधिकरण बनाउनु पर्ने प्रस्ताव समेत उनले गरे। जिल्ला शिक्षा कार्यालय पुरै हटाउनुपर्छ, किनभने हाम्रो संविधानले यसलाई मान्दैन, त्यसकारण यसलाई हटाउनुपर्छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र होइन, प्राधिकरण हुनुपर्छ। यो समय अटोनोमस हुनुपर्छ, त्यसपछि बल्ल यसले हेर्न सक्छ। नत्र शिक्षा मन्त्रालय अन्तर्गतकै विद्यालयहरू शिक्षा मन्त्रालयको सामान्य एउटा केन्द्रको रूपमा राखेर शिक्षा मन्त्रालयले ओभरअल विद्यालयको कुरा हेर्न सक्दैन। शिक्षकलाई प्रतिष्ठा बढाउने, सेवा सुविधा बढाउने कुरा खुलेर गरौँ। मिलान गर्ने कुराको सन्दर्भमा शिक्षकको उत्तीर्णाङ्क थोरैमा 50% हुनुपर्छ। राहत लगायतका कुरा खुल्ला राखेका छौँ, खुल्ला राखौँ, एकपटक प्रतिस्पर्धा गर्ने मौका दिउँ। महामन्त्री थापाले विद्यालयको लागि मापदण्ड मात्रै नभई स्रोतको सुनिश्चितता पनि हुनुपर्ने बताए। सार्वजनिक विद्यालयको स्थापनाको आधार स्रोतको सुनिश्चितता हुन नहुने उनको भनाइ थियो। संसदीय समितिले एमबीबीएस र जनस्वास्थ्यको प्रवेश परीक्षाको नतिजामा देखिएको त्रुटि तत्काल सच्याउन निर्देशन दिएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बुधबार बसेको बैठकमा सांसदहरूले चिकित्सा शिक्षा आयोगले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दै प्रवेश परीक्षाको नतिजा सार्वजनिक गरेको भन्दै आपत्ति जनाएका थिए। बैठकमा उपस्थित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पनि आयोगले सो गम्भीर त्रुटि गरेको स्वीकार गर्दै छानबिन गर्ने वचन दिएकी थिइन्। बैठकले विद्यार्थीहरूलाई विश्वासमा लिएर त्रुटि सच्याउन शिक्षा र स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। साथै तत्काल छानबिन समिति गठन गरी 10 दिनभित्र प्रतिवेदन पेश गर्न पनि भनेको समितिका सभापति अमरबहादुर थापाले जानकारी दिए। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सरकारले राम्रो कानून बनोस् भन्ने कुरामा यथेष्ट ध्यान दिएको बताएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। मन्त्री चौरासियाले सो विधेयकले पनि कानून निर्माणका लागि संसदलाई अझ बढी अधिकार दिने व्यवस्था राखेको उल्लेख गरे। पार्लियामेन्टलाई पनि अझ सशक्त ढङ्गले कानून बनाउन अधिकार दिने व्यवस्था सो विधेयकले गरेकाले कानून निर्माणको प्रक्रिया अझ बढी प्रभावकारी हुने उनको विश्वास थियो। मन्त्री चौरासियाले कानून निर्माणको कामलाई अझ पारदर्शी, व्यवस्थित र गुणस्तरीय बनाउने कुरामा सरकारले अन्तर्राष्ट्रिय प्रचलनलाई ध्यान दिएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। उनले कानून निर्माणको प्रक्रियालाई व्यवहारिक रूपमा नै अझ बलियो बनाउनका लागि विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सरकारले संसदमा ल्याएको दावी समेत गरे। उनले भने, यो कानून बनाउने कुरालाई पारदर्शी बनाउने कुरा, व्यवस्थित बनाउने कुरा, गुणस्तरीय बनाउने कुरा र अझ कानून बनाउने कुरालाई व्यावहारिक बनाउने कुरा र अन्तर्राष्ट्रिय प्रचलनलाई पनि सरकारवालालाई समेत छलफल गरेर अझ राम्रो कानुन बनोस्। पहिलोचोटि यो कानुनले सरकारलाई पनि बाँधेको छ, पार्लियामेन्टलाई पनि अझ सशक्त ढङ्गले कानुन बनाउन अधिकार दिने व्यवस्था गरेको छ। यसले कानुन निर्माणको जुन प्रक्रिया छ त्यसलाई अझ व्यवस्थित गर्नेछ भन्ने म आशा राख्दछु। मन्त्री चौरासियाले सरोकारवालाहरूको सुझावलाई कानुन निर्माण प्रक्रियामा विशेष ध्यान सरकारले दिने पनि बताएका छन्। श्रम स्वीकृति लिन आएकी कर्मचारीलाई बलात्कार गरेको अभियोगमा श्रम कार्यालय ताहाचलका एक कर्मचारी पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ अन्तर्गतको महिला बालबालिका सेलले कार्यालय सहयोगी सुब्बा घलेलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार युएईमा वैदेशिक रोजगारबाट फर्किएकी एक महिला फेरि श्रम स्वीकृति लिन भन्दै 10 माघ 2080मा श्रम कार्यालय गएकी थिइन्। त्यसक्रममा कार्यालयका कर्मचारी सुब्बासँग उनको चिनजान भएको थियो। त्यतिबेला उनले तपाईँ यहाँ आइराख्नु पर्दैन, म तपाईँको श्रम स्वीकृति व्हाट्सएपमा पठाइदिउँला भनेकाले मैले नम्बर दिएको थिएँ, पीडितले प्रहरीलाई दिएको जाहेरीमा भनिएको छ। सोही दिन मलाई उनले हाई भनेर म्यासेज गरे। 9 फागुन 2080 सम्म पनि श्रम स्वीकृति नआएपछि मैले म्यासेज गरेँ। उनले मलाई फोन गरेर श्रम स्वीकृति आएको छ, भेटेर दिन्छु भनेका थिए। त्यसक्रममा उनले व्हाट्सएपको प्रोफाइलबाट आफ्नो फोटोको स्क्रिनसट पठाएर तिमी मैले सोचे भन्दा राम्रै छौ, तिमीसँग बसेर चिया खान मन छ भनेको उनले उल्लेख गरेकी छन्। त्यसक्रममा उनले 19 फागुनमा फोन गरेर कागज लिन जोरपाटीमा भेट्न बोलाएको पीडितले भनेकी छन्। त्यसबेला घुम्न जाउँ भनेर मलाई सुन्धारा स्थित कालीगण्डकी होटलमा लगेर म तिमीलाई साह्रै मन पराउँछु, तिमी पनि अविवाहित रहेछौ, म पनि अविवाहित छु भन्दै अनेक प्रलोभन दिएर जबरजस्ती करणी गर्नुभयो, जाहेरीमा भनिएको छ। म तिमीसँग विवाह गर्ने कसम खान्छु भन्दै विभिन्न प्रलोभन देखाएर शारीरिक सम्पर्क राख्न दबाब दिनुभएको थियो। त्यसक्रममा मैले तिम्रो विरुद्ध प्रहरीमा उजुरी दिन्छु पनि भनेको थिएँ। पछि आफूलाई जेल हाले पनि हाल भन्दै म तिमी नै भनेर जीवन काट्छु भनेर सुब्बाले भनेको उनले भनेकी छन्। उनले 6 महिनासम्म जुठो परेकाले विवाह गर्न नसक्ने र त्यसपछि गर्ने भनेका थिए। उनले भनेकी छन्, 9 वैशाख 2081मा विदेश जान काठमाडौँ आउँदा पनि जसरी पनि भेट्नुपर्छ भनेर बस पार्कको एउटा गेस्ट हाउसमा लगेर जबरजस्ती करणी गरेको थियो। अर्को दिन 8 बजे आफू विदेश गएको पीडितले उल्लेख गरेकी छन्। दुबई गएपछि कुराकानी गर्दा उनले म विवाहित हो, तिमीसँग विवाह गर्न सक्दिनँ भन्दै अश्लील शब्दले गालीगलौज गर्ने र व्हाट्सएप आइडी पनि ब्लक गरेर मसँग सम्पर्कविहीन भए उनले भनेकी छन्। जाहेरी परेपछि प्रहरीले सुब्बालाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। प्रहरीसँग दिएको बयानमा भने सुब्बाले आरोप इन्कार गरेका छन्। श्रम कागज व्हाट्सएपमा पठाइदिएको भनी स्वीकार गरेका छन्। त्यसपछि व्हाट्सएपमा सम्पर्क हुने गरेकोमा एक अर्कालाई मन पराउन थालेपछि भेटघाट र फोनमा कुराकानी हुने गरेको थियो, सुब्बाले भनेका छन्। विवाह गर्ने भनेर प्रलोभनमा पारेर जबरजस्ती करणी गरेको होइन। अनुसन्धानपछि प्रहरीले घलेलाई जबरजस्ती करणी सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्न सिफारिस सहित राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। त्यसको आधारमा जिल्ला अदालत काठमाडौँमा बुधबारबाट थुन्सेक बहस सुरु भइरहेको छ। पर्वतको अर्मादी भन्ने ठाउँमा बिरामी बोकेको एम्बुलेन्स दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतका डीएसपी खुमलाल भूषालका अनुसार बागलुङबाट पोखरा आउँदै गरेको एम्बुलेन्स कुस्मा नगरपालिका 2 कुस्मा बागलुङ सडक खण्ड अन्तर्गत पर्ने अर्मादीमा पोखरादेखि बागलुङ जाँदै गरेको यात्रुवाहक बससँग ठोकिएको हो। प्रहरीका अनुसार ग 1 झ 695 नम्बरको बिरामी बोकेको एम्बुलेन्स र बा 06 00 10309 नम्बरको बस एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। डीएसपी भूषालका अनुसार घाइतेहरूको जिल्ला अस्पताल पर्वतमा उपचार भइरहेको छ। एकजनाको अवस्था अलि सिरियस छ, दुईजनाको अवस्था सामान्य छ, उनले भने। प्रहरीका अनुसार एम्बुलेन्समा दुईजना बिरामी र एकजना आफन्त सवार थिए। बस, एम्बुलेन्स र चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आन्दोलनरत सहकारी पीडितहरूमाथि गम्भीर आरोप लगाएका छन्। बैंकबाट सस्तो ब्याजमा पैसा लिने र त्यसलाई सहकारीमा राखेर बढी ब्याज खानेहरूले आन्दोलन गरेको उनको दावी छ। बुधबार काठमाडौँमा सहकारी पत्रकार समाजको कार्यक्रममा मन्त्री अधिकारीले आफू मन्त्री भए लगत्तै सहकारी पीडितहरूसँग वार्ता गरेर 8 बुँदे सहमति गरेको बताए। सहमतिका 7 बुँदामा काम थालिसकेको भन्दै उनले भने, एउटा बुँदामा काम गरेका छैनौँ, किनकि संसदले संसदीय समिति बनाएर छानबिन गरिरहेको छ। छानबिन समितिको प्रतिवेदन आएसँगै कार्यान्वयन गर्ने भन्दै उनले भने, साना रकम जम्मा गर्ने बचतकर्ताहरू वास्तविक सहकारी पीडित हुनुहुन्छ। आफूसँग धेरै भएको सम्पत्ति सहकारीमा राख्ने र बैंकबाट कम ब्याजमा पैसा लिएर सहकारीमा राख्ने र बढी ब्याज खानेहरू पनि रहेको भन्दै उनले भने, अहिले सहकारीमा आन्दोलन गर्नेहरू त्यस्तै मात्रै छन्। आन्दोलनको नेतृत्व गर्नेहरूले पीडितहरूसँग फाइदा लिन पनि पाउने भए, अर्को उद्देश्य पूरा गर्ने भए। मन्त्री अधिकारीले सहकारी ऐनमा भएको व्यवस्था अनुसार ऋण न्यायाधिकरण गठन प्रक्रिया अन्तिम चरणमा पुगेको बताए। सहकारीको समस्या वर्षौंदेखि रहेको भन्दै क्रमिक रूपमा सुधार गर्ने बताउँदै ऋण असुलीमा देखिएको समस्या सहजीकरण गर्न न्यायाधिकरण स्थापना गर्ने प्रक्रिया अगाडि बढेको उनले बताए। उनले सहकारी क्षेत्र वर्षौंदेखि समस्याबाट गुज्रिएको र ती तत्काल समाधान गर्न सम्भव नरहेको बताए। सरकारले समस्या समाधानका लागि समिति गठन गरेको बताउँदै उनले पीडितले आन्दोलन गर्दैमा समस्या हाइजम्प गरे जस्तो समाधान गर्न सम्भव नरहेको बताए। मन्त्री अधिकारीले सहकारीमा आएका समस्यालाई समाधानका लागि सरकार लागिरहेको बताएका छन्। दक्षिण कोरियाका लागि प्रस्तावित नेपाली राजदूत शिवमाया तुम्बाहाङफेले राजदूतको प्रयासले मात्र नेपाली कामदार लैजान कोरियन एयरको सिन्डिकेट तोड्न नसक्ने बताएका छन्। संसदीय सुनवाई विशेष समितिमा भएको सुनवाईका क्रममा सांसदहरूले कोरिया जाने नेपाली कामदारले चर्को भाडा तिर्नु परेको विषय उठाएका थिए। जवाफमा प्रस्तावित राजदूत तुम्बाहाङफेले यदि सिन्डिकेट छ भने तोड्नुपर्ने बताइन्। त्यसका लागि राजदूतले समन्वय मात्र गर्ने सक्ने भन्दै उनले भनिन्, सिन्डिकेट यदि हो भने भत्काउनुपर्छ, भत्काउन राजदूतले सक्दैन। उनले अगाडि भनिन्, राजदूतले सहजीकरण गर्छ, समन्वय गर्छ, काम गर्ने त सरकारले हो। यसका लागि सांसदहरूले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने उनको जोड छ। उनले आफू अनुमोदित भए प्रधानमन्त्री स्तरीय भ्रमण गराउन पहल गर्ने बताइन्। नेपाल र दक्षिण कोरियाबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पूरा गरेको अवसरमा प्रधानमन्त्रीको कोरिया भ्रमण गराउन सके राम्रो हुने लागेको बताइन्। प्रस्तावित राजदूत तुम्बाहाङफेले भनिन्, यदि म अनुमोदित भए भने प्रधानमन्त्रीलाई समय मिलाउनुहोला भनेर जान्छु। रुसका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर जङ्गबहादुर चौहानले आफ्नो कार्ययोजना प्रस्तुत गरेका छन्। बुधबार सिंहदरबारमा जारी संसदीय सुनवाईमा प्रस्तावित राजदूत चौहानले आफ्नो कार्ययोजना प्रस्तुत गरेका हुन्। कार्ययोजनामा उनले प्रथम उच्चस्तरीय राजकीय भ्रमण, द्विपक्षीय व्यापार प्रवर्धन, आर्थिक सहयोग, पर्यटन प्रवर्धन लगायतका विषयलाई समेटेका छन्। साउदी अरबका लागि प्रस्तावित राजदूत नरेश विक्रम ढकालको संसदीय सुनवाई सुरु भएको छ। सिंहदरबार स्थित संसदीय सुनवाई समितिको कार्यालयमा ढकालको सुनवाई भएको हो। बैठकमा ढकालले आफ्नो कार्ययोजना पेश गरे। ढकाल यमन तथा सोमालियाका लागि गैर आवासीय राजदूतका रूपमा समेत प्रस्तावित हुन्। ढकालले आफ्नो कार्ययोजनामा नेपालबाट प्रवासमा काम गर्न जाने र पठाउने दुवै पक्षले जानु पूर्व आवश्यक भाषिक सिप, आधारभूत कार्यगत सिप वा ज्ञान अनिवार्य भए नभएको यकिन गरेर मात्र श्रम स्वीकृति दिने व्यवस्था गर्नुपर्ने उल्लेख गरेका छन्। समस्या र समाधानका उपाय उपशीर्षकमा उनले श्रम, रोजगार तथा समाज कल्याण मन्त्रालयले नेपाली दूतावासहरूमा राहत तथा उद्धार कोषको स्थापना अनिवार्य रूपमा गर्ने व्यवस्था मिलाउनु पर्ने पनि जनाएका छन्। साउदी अरेबियाबाट मृत्यु भएका व्यक्तिका शव नेपाल ल्याउन निकै लामो समय लागिरहेको देखिएकाले स्थानीय कानुनी जटिलताका कारण दूतावासबाट खर्च गर्न सकेमा छिटो हुन सक्ने उनको सुझाव छ। साथै उनले रोजगारका लागि कार्य प्रकृतिका आधारमा संवेदनशीलता हेरेर कडाई र रोक लगाउने व्यवस्था गर्नुपर्ने समेत जनाएका छन्। साउदी अरब नेपालीहरूका लागि पनि श्रम गन्तव्य मुलुकमा पर्दछ। दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कपिल मान श्रेष्ठले आफ्नो नियुक्ति संविधान विपरीत भएको देखाउन चुनौती दिएका छन्। बुधबार सिंहदरबार स्थित संघीय संसद सचिवालयमा भएको संसदीय सुनवाईका क्रममा सांसदहरूले नियुक्ति असंवैधानिक त होइन भन्दै गरेको प्रश्नको जवाफमा उनले संविधानको कुन प्रावधान अनुसार आफू अयोग्य हो प्रश्न पार्न चुनौती दिए। उनले नेपालको संविधानको धारा 248 को 8मा मानवाधिकार आयोगलाई मात्र नभई अन्य आयोगमा काम गरेका व्यक्तिलाई सरकारी सेवामा नियुक्ति गर्न नहुने भन्ने विषय रहेको र यो 2019 सालको संविधानदेखि नै दोहोरिएर आएको बताए। 2048 सालमा निर्वाचन आयोग प्रमुख रहेका सूर्यप्रसाद श्रेष्ठलाई त्यति बेला बेलायतको राजदूतमा नियुक्त गरी पठाएको नजिर रहेको र अन्य त्यस्ता नजिर रहे पनि आफ्नो नियुक्ति सरकारी सेवामा भन्दा पनि राजनीतिक नियुक्ति रहेको जिकिर गरे। उनले मानवाधिकार आयोग वा अन्य आयोगमा रहेका व्यक्तिको राजनीतिक नियुक्ति हुन सक्ने भन्ने कुरा नेपालको संविधानको धारा 248 को 8मा व्यवस्था रहेको बताउँदै सुरुमा आफ्नो राजनीतिक नियुक्ति भएको र संसदीय सुनवाई पछाडि मात्रै सरकारी सेवामा प्रवेश भएको हुनाले त्यसलाई संविधान विपरीत भन्न नहुने तर्क गरे। समितिमा अधिकांश सांसदहरूले उनलाई राष्ट्रिय मानवाधिकार आयोगको सदस्य रहेको व्यक्ति कसरी सरकारी सभामा जान मिल्छ भन्दै प्रश्न गरेका थिए। तर प्रस्तावित राजदूत श्रेष्ठले विगतमा पनि त्यसरी नियुक्त भएको नजिर देखाउँदै आफ्नो नियुक्ति राजनीतिक भएकोले संवैधानिक नै रहेको र पछि मात्रै सरकारी समूह प्रवेश गर्ने हुनाले त्यसलाई असंवैधानिक भन्न नमिल्ने बताए। उनले भने संविधानको कुराले अलिअलि भ्रम र अन्यल सिर्जना भएको छ, तर यो संविधान अनुसार मिलेको छ। संविधान अनुसार नियुक्ति हुँदाको बेलाको राजनैतिक विषय, तर नियुक्त भएपछि सरकारी सेवाको हुन्छ। राजनीतिक पदमा नियुक्त हुन बाधा नपर्ने संविधानले भनेको छ। प्रधानमन्त्रीले गल्ती गर्नु भएको छैन। यदि कसैले गल्ती गरेको देखाउन सक्नुहुन्छ भने म उहाँलाई यो गल्ती भएछ भनेर भन्नेछु। आगामी दिनमा यसबारे कानुनविदहरूका बीच पक्कै पनि छलफल होला। उनले व्यवहारिक ढङ्गले पनि आफूले मानवाधिकार आयोगमा मानव अधिकारको पक्षमा काम गरेको, मानव विरुद्ध अहिलेसम्म कुनै काम नगरेको र भविष्यमा कुनै पनि काम नगर्ने उल्लेख गरेका छन्। विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई भदौ 24 गतेसम्मका लागि स्थगित भएको छ। एक साताभित्र प्रस्तावित राजदूतहरूको सुनवाई सक्ने भनिए पनि समितिको अर्को बैठक 24 गते पुगेपछि सुनवाई पनि लम्बिएको हो। राजदूतहरूको सुनवाई आइतबारबाट सुरु भएको थियो। अहिलेसम्म 13 देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई सकिएको छ। बुधबार दक्षिण कोरिया, साउदी अरब, रुस र दक्षिण अफ्रिकामा प्रस्तावित राजदूतको सुनवाई भएको छ। सुनवाईका क्रममा प्रस्तावित राजदूतहरूले आफ्नो कार्ययोजना पेश गरेका छन्। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी न्युजिल्यान्ड र उज्बेकिस्तान लगायतका देशहरूमा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई सोमबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रेपलाञ्चोक रोसी गाउँपालिका 6 लेखपानी घर भएका 32 वर्षीय बुद्ध लामा र बर्दिया गेरुवा गाउँपालिका 2 घर भई काठमाडौँ टोखा नगरपालिका 10 बस्ने 43 वर्षीय मानबहादुर चौधरी छन्। पक्राउ पर्ने मध्ये बुद्धले 7 जना पीडितहरूबाट 10 लाख रुपियाँ र मानबहादुरले 6 जना पीडितहरूबाट 12,50,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भनी पीडितहरूले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिएका थिए। उक्त उजुरीपछि खटिएको प्रहरीले बुद्धलाई काभ्रेपलाञ्चोक धुलीखेल नगरपालिका 7बाट र मानबहादुरलाई काठमाडौँ महानगरपालिका 26 गोङ्गबुबाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सरकार सफल हुन कर्मचारीको ठूलो भूमिका रहने बताएका छन्। निजामती कर्मचारी दिवस 2081 को सन्दर्भ पारेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बुधबार आयोजना गरेको प्रदेश निजामती सेवा स्थानीय सेवा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। सरकार असफल हुँदा त्यसको मुख्य जिम्मेवारी सरकारका प्रमुख र राजनैतिक व्यक्तिलाई दिने गरिए पनि सरकारको अङ्गको रूपमा रहेका कर्मचारीको कार्यशैली र क्षमतामा पनि असफलता झल्कने उनले बताए। मुख्यमन्त्री पाण्डेले भने सरकारलाई सफल बनाउनु जनप्रतिनिधि र कर्मचारी सबैको ड्युटी हो। आफ्नो ड्युटीप्रति सबै प्रतिबद्ध हुनुपर्छ। कर्मचारीको वृत्ति विकास, न्यायोचित र व्यवस्थित सरुवा लगायतका विषयमा अन्तर्क्रियामा सहभागी कर्मचारी संघ संगठनहरूले चासो राखेका थिए। संघीय निजामती ऐन नबन्दा प्रदेश निजामती ऐन कार्यान्वयनमा समस्या भएको गुनासो उनीहरूको थियो। जवाफमा मुख्यमन्त्री पाण्डेले प्रदेश निजामती सेवा ऐनमा देखिएका तत्काल सम्बोधन गर्नुपर्ने विषय प्रदेश सभाबाट तत्काल संशोधनको तयारी गरिएको बताए। उनले संघीय निजामती ऐन निर्माण भएपछि पनि छुटेका विषय औचित्य हेरी संशोधनसहित सम्बोधन गरिने बताए। प्रदेश कर्मचारी कल्याणकारी कोष स्थापनाका लागि चालु वर्ष प्रदेश सरकारले 1 करोड विनियोजन गरेको बताउँदै उनले प्रदेशभित्रका स्थानीय तहलाई पनि कोषमा सहभागी गराउने बताए। कर्मचारी सरुवा र वृत्ति विकासका सन्दर्भमा उचित मापदण्ड बनाएर लागू गर्ने विषयमा सबै कर्मचारी ट्रेड युनियनलाई एकमत भएर सहयोग गर्न उनले अनुरोध गरे। केन्द्रमा गठबन्धन बनेको 1.5 महिनासम्म गण्डकी सरकारमा एमाले सहभागी भएन। तर जब एमाले सहभागी भयो, मन्त्री छनौटलाई लिएर संसदीय दलका नेता खगराज अधिकारीप्रति चर्को असन्तुष्टि देखिएको छ। दुईवटा मन्त्रालय फुटाएर चारवटा एमालेलाई दिन सहमत भएपछि अधिकारीले सोमबार बिहान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई मन्त्रीहरूको नाम बुझाएका थिए। अधिकारीले मन्त्री बनाउन चाहेकाहरूलाई तयार रहन भनेका थिए, तर अरू सदस्य बेखबर थिए। मन्त्रीका आकांक्षीहरूमध्ये एक सांसद भन्दै थिए, खगराज माननीयज्यूले आजसम्म जोगाएकै नैतिकता हो। आफूसँग नजिक भएका व्यक्तिलाई रोजे पनि विरोधै गर्ने पात्र रोज्नुहुन्न। गण्डकीमा मन्त्री हुनेको नाम सार्वजनिक भएदेखि एमाले वृत्तमा ठूलै आक्रोश देखिएको छ। एमालेकै पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य र उनकै समूहका पनि एमाले भित्र लामो समयदेखि त्याग गरेका आकांक्षी हुँदाहुँदै राप्रपाबाट प्रवेश गर्ने बित्तिकै सांसद पाएका प्रकाश बहादुर केसीलाई मन्त्री बनाएको असन्तुष्ट देखिएका छन्। खगराजले उनलाई मन्त्री मात्रै बनाएनन्, नेतृत्व गरेर जाने पदमा जेसी श्रेष्ठलाई कृषि मन्त्रालय दिएर सरकारको करिब 60% बजेट भएको शक्तिशाली भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री नै बनाइदिए। पछिल्लो एक हप्तादेखि एमालेबाट मन्त्री बन्नेहरूको सम्भावित नाममा प्रकाश बहादुर पनि थिए, तर एमालेकै नेताहरूले खगराजले त्यतिसम्म चाहिँ नगर्ने बताइरहे। उनीहरूको भरोसा थियो, एक त केसीलाई खगराजले मन्त्री नै बनाउँदैनन्, बनाइहाले पनि भौतिक पूर्वाधार चाहिँ बनाउँदै बनाउँदैनन्।
तर संसदीय दलका नेता अधिकारीले त्यही गरेपछि नेता कार्यकर्ताले असन्तुष्टि पोखेका छन्। राप्रपाबाट खाद्य संस्थानको अध्यक्ष भएका केसीलाई समानुपातिक सांसद बनाएकै बेला विरोध भएको थियो। अहिले उनैलाई भौतिक पूर्वाधार मन्त्री बनाइएको छ। समूह वा गुट नमिलेकै कारण योगदान, त्याग र सङ्गठन बनाएका नेताहरूलाई पन्छाएको र स्वार्थ बाजिने गरी शक्तिशाली मन्त्री बनाएको उनीहरूको आरोप छ। उहाँलाई के कुरा आइलाग्यो र 101 सांसद हुँदाहुँदै केसीलाई नै भौतिक पूर्वाधार जस्तो शक्तिशाली मन्त्री बनाउनु पर्यो। खगराज पक्षकै एक सांसदले भने कि उहाँले पार्टी पंक्तिलाई विश्वास दिलाउनु पर्यो, होइन भने प्रश्न उठिरहन्छ। एमाले संसदीय दलका सचेतक देवका पहाडीले सांसद रहेका जो कोही मन्त्री बन्न सक्ने भए पनि जनताले पनि परीक्षण गरिरहेका हुँदा रहेछन् भन्ने देखाएको टिप्पणी गरेका छन्। मन्त्री परिषदमा 1/3 महिला पुर्याउन पनि दलहरू चुकेको उनले बताइन्। पोखरा महानगर कमिटिका पूर्व अध्यक्ष दिलीप नेउपाने पनि तल्लो तहबाट असन्तुष्टिको स्वर सुनिएको बताउँछन्। बहुसंख्यक नेता कार्यकर्ताको भावनाको प्रतिनिधित्व कसरी हुन्छ भन्ने सोचेर निर्णय गर्दा उपयुक्त हुन्थ्यो, उनले भने। सांसद लीलबहादुर थापाले पार्टीको पोलिट ब्युरो बैठकमै मन्त्री छनौटमा असन्तुष्टि पोखेका छन्। पोलिट ब्युरो सदस्य थापाले गण्डकीमा निराशा पैदा गर्ने काम भएको भन्दै लिखित रूपमै बैठकमा नेतृत्वको ध्यानाकर्षण गराएका छन्। सरकार गठन गर्दा गण्डकीमा पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य लगायत कैयौं जिम्मेवार कमरेडहरू हुँदाहुँदै पार्टीमा योगदान गरेकाहरूलाई कदर गर्न नसकेकाले व्यापक असन्तुष्टि बढेको छ, थापाले मंगलबारको बैठकमा भनेका थिए। गण्डकीको मन्त्री परिषदको गठन गर्न संविधानको सिद्धान्तलाई पनि लत्याइएको बताए। उचित योगदान गरेकालाई पन्छाइएको छ, समावेशी सिद्धान्तलाई लत्याइएको छ, मन्त्री परिषदमा खस आर्यको मात्र बाहुल्यता देखिएको छ, थापाले भने। मन्त्रीका आकांक्षी भीम कार्कीले पनि मन्त्री छनौटको मापदण्डबारे संसदीय दलमा आवाज उठाउने बताए। मन्त्री छनौटको विषयमा कार्यकर्ता तहबाटै असन्तुष्टि र आक्रोश आइरहेको उनको भनाइ छ। नेतृत्वले निर्णय गर्दा तलका भावनालाई प्रतिनिधित्व नगरेको आभास भइरहेका छन्। हामीले पायौं पाएनौं भन्ने प्रमुख विषय होइन, प्रमुख विषय त जनतामा यसले कस्तो सन्देश दियो भन्ने हुन्छ, कार्कीले भने। नेता कार्यकर्ताले सामाजिक सञ्जालमाथि प्रश्न उठाइरहेका छन्, व्यङ्ग्य गरिरहेका छन्, असन्तुष्टि पोखिरहेका छन्। एमाले संसदीय दल गण्डकीका प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले भने मन्त्री सामाजिक सञ्जाल वा बाहिरका मान्छेले छान्ने नभई संसदीय दल र नेताले छान्ने बताए। चारजना मन्त्री बनाउँदा धेरै असन्तुष्ट हुन सक्ने तर विधि प्रक्रिया नमिचेको उनको भनाइ थियो। संसदीय दलका साथै बोर्ड बैठकले सबै निर्णय गर्ने अधिकार दलका नेतालाई दिएको उनले बताए। त्यसपछि पनि दलका नेताले केन्द्रीय नेताहरूसँग समन्वय गरेर मन्त्रीहरूको नाम टुङ्गो लगाएको नेपालीले बताए। गण्डकी एमालेमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारीको समूह छ। यो पटक खगराज समूहबाट कास्कीका केसी भौतिक पूर्वाधार र बागलुङका कृष्ण पाठक स्वास्थ्य मन्त्री बनेका छन्। पृथ्वी सुब्बा समूहबाट नवलपुरकी पद्मा जीसी श्रेष्ठ सरकारमा एमालेको नेतृत्व गर्ने गरी कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री बन्दा पर्वतका मित्रलाल बस्याल पर्यटन मन्त्री भएका छन्। भाषा आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवास पुगेर आयोगले प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाइसकेपछि पत्रकारहरूसँग कुरा गर्दै भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले आयोगको आठौं प्रतिवेदन आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति पौडेललाई बुझाइएको बताए। उनले प्रतिवेदनमा भाषा आयोगले गरेका काम, भाषा आयोगले गरेका सिफारिस र आयोगलाई परेका कठिनाईहरूका बारेमा उल्लेख गरिएको बताए। आयोगलाई 2080-81 मा कार्यक्रमतर्फ बजेट शून्यता रहेको गुनासो गर्दै अपेक्षाकृत रूपमा कार्यक्रमहरू अघि बढाउन नसकेको बताए। उनले आदिवासी भाषा दशक सन् 2022 देखि 32 मा अपेक्षित काम गर्न नसकेको, लोप हुन लागेका भाषाहरूको रक्षाका लागि त्यसमा गर्नुपर्ने अभिलेखीकरणका कामहरू, भाषाको पुस्तान्तरणका लागि सञ्चालित हुँदै आएका कक्षाहरू अघि बढाउन नसकेको जिकिर गरे। बजेट अभावका कारण अनुसन्धान गराइरहेका कैयौं अमूल्य निधिहरूको प्रकाशन गर्न नसकेको पनि बताउँदै प्रदेश र स्थानीय सरकारसँगको सहकार्य मातृभाषा शिक्षाका लागि अभिमुखीकरण कार्यक्रम भने गरेको बताए। उनले भने, हामीले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझाएका छौँ। यो आठौं प्रतिवेदन हो। यो प्रतिवेदनमा खास गरी 2080-81 मा हामीले गरेका काम छन्, भाषा आयोगले गरेका काम, भाषा आयोगले गरेका सिफारिस पनि छन्, भाषा आयोगलाई परेका कठिनाई छन्। 2080-81 मा कार्यक्रमतर्फ बजेट शून्यता रह्यो, त्यसकारण हामीले अपेक्षा गरेका जति कार्यक्रम अघि बढाउन सकेनौँ। आदिवासी भाषा दशक सन् 2022 देखि 32 अहिले चलिरहेको छ, त्यसमा भाषा आयोगले अपेक्षित योगदान गर्न सकेन। अमेरिकाको ह्युस्टन राज्यमा गोली हानी हत्या गरिएकी 21 वर्षीय विद्यार्थी मुना पाण्डेकी आमा अनिता पाण्डे अमेरिका जाने भएकी छन्। छोरीको गोली हानी हत्या भएपछि विक्षिप्त बनेकी आमा अनिताले भिसाको आवेदन दिएकी थिइन्। काठमाडौँ स्थित अमेरिकी दूतावासबाट अनितालाई भिसा प्राप्त भएको छ। मुना पाण्डेकी मामा छोरा सुरेश अधिकारीले भिसा प्राप्त भएको बताउँदै बिहिबार अनिता अमेरिका जाने तयारीमा रहेको बताए। छोरीको शव हेर्न भए पनि फुपू दिदीले अमेरिका जाने बताउनु भएको थियो। त्यसका लागि भिसा अप्लाई गरेकोमा अहिले भिसा आइसकेको छ। भोलिका लागि टिकट समेत काटिसकेका छौँ, अधिकारीले भने। पाण्डेलाई ह्युस्टनको हिलक्रफ्ट नजिकैको अपार्टमेन्टमा गोली प्रहार गरी हत्या गरिएको थियो। उनको छातीमा गोली प्रहार गरी हत्या गरिएको थियो। मुना F1 भिसामा इन्टरनेसनल स्टुडेन्टको रूपमा सन् 2021मा अमेरिका गएकी थिइन्। उनी ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्। 11 भदौमा गोली लागेको अवस्थामा अपार्टमेन्टमा भेटिएपछि प्रहरीलाई खबर गरिएको थियो। बेलुका 5:35 प्रहरी घटनास्थलमा पुग्दा उनलाई प्रहरीले मृत अवस्थामा भेट्टाएको थियो। हत्याको 2 दिन अघिदेखि उनको फोन अफ रहेको बताइएको छ। मुना ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ विषयमा अध्ययनरत थिइन्। पढाइ सकेर एक वर्ष मात्रै घर आउने उनले बताएकी थिइन्। पाण्डेको हत्या भएपछि सीसीटीभी फुटेजमा देखिएका संदिग्ध व्यक्तिको फोटो समेत प्रहरीले सार्वजनिक गरेर खोजी गरेको थियो। 13 भदौमा हत्याको आरोपमा प्रहरीले बबी सिंह नाम गरेका व्यक्ति पक्राउ परेका थिए। उनी कुन देशका नागरिक हुन् त्यो पनि प्रहरीले खुलाएको छैन। प्रहरीले हालसम्म हत्याको कारण भने खुलाएको छैन। हत्यामा प्रयोग भएको हतियार पनि बरामद भए नभएको बताइएको छैन। बुधबार शेयर बजार उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 90.73 अङ्क घटेको हो। सो अङ्कको गिरावटपछि नेप्से 2739 अङ्कमा कायम भएको छ। नेप्से घट्दा कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 13 अर्ब 57 करोडको कारोबार भएकोमा बुधबार 12 अर्ब 92 करोडको कारोबार भयो। 31 कम्पनीको मूल्य बढ्दा 213को घट्यो भने एकको स्थिर रह्यो। सबै क्षेत्रका सूचक घटेका छन्। बैंकिङ 3.1, विकास बैंक 2.2, फाइनान्स 5.1, होटल तथा पर्यटन 4.4, हाइड्रोपावर 3.5, लगानी 3.5, जीवन बीमा 3.7, उत्पादन 2.5, माइक्रो फाइनान्स 1.3, निर्जीवन बीमा 2.7, अन्य 3.7 र व्यापार समूह 2.6% घटे। बजार घट्दा पनि 5 कम्पनीको मूल्य 10% बढ्यो। Excel development bank, Win Nepal लघुवित्त, सामुदायिक लघुवित्त, समाज लघुवित्त र इस्टर्न हाइड्रोपावरको मूल्य 10% बढ्यो। एसियन हाइड्रोपावरको 8.9, धौलागिरी लघुवित्तको 8.4, मानुसी लघुवित्तको 5.9% मूल्य बढ्यो। गुडविल फाइनान्सको मूल्य 8.4% घट्यो भने हिमालयन पावर पार्टनरको 7.6, सुपरमाई हाइड्रोपावरको 7.4, तारागाउँ रिजेन्सीको 6.9, सेन्ट्रल फाइनान्सको 6.5, स्वावलम्बन लघुवित्तको 6.2 तथा बेस्ट फाइनान्सको मूल्य 6% घट्यो। कारोबार रकमका आधारमा Nepal finance, Excel development bank, Himalayan reinsurance, NLG insurance तथा सानिमा रिलायन्स लाइफ इन्सुरेन्स क्रमशः अगाडि रहे। बुधबार 12 अर्ब 92 करोड रुपियाँ बराबरको धितोपत्र कारोबार भयो। यो कारोबार रकम अघिल्लो दिनको तुलनामा 65 करोड कम हो। बुधबारको कुल कारोबारमा टप 10 ब्रोकर कम्पनी 35.4% हो। टप 10 ब्रोकर कम्पनी मार्फत बुधबार 4 अर्ब 54 करोडको खरिद गर्दा 4 अर्ब 62 करोड रुपियाँको बिक्री भयो। टप 10 ब्रोकर कम्पनीमध्ये 5वटाबाट खरिद धेरै भएको छ भने 5वटाबाट बिक्री धेरै भएको छ। नासा, इम्पेरियल, भिजन, सनी र आर्यतारा मार्फत बिक्री धेरै भएको छ। त्यस्तै अनलाइन, डाइनामिक, एबिसी, दक्षिणकाली र सेयर प्रो मार्फत खरिद धेरै भएको छ। अब अन्तर्राष्ट्रिय खबर। नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीका अनुसार पाकिस्तानका केही भागहरूमा मनसुन सिजनको अविरल वर्षाले विगत 2 महिनामा 293 जनाको मृत्यु भएको छ। एजेन्सीका अनुसार अन्य 564 जना घाइते भएका छन्। भारी वर्षाले देशभर 19,572 घर, 39 पुल र धेरै विद्यालयमा जुलाई 1 देखि अगस्त 31सम्म आंशिक वा पूर्ण क्षति पुगेको एनडीएमएले जनाएको छ। अधिकांश क्षति र हताहत पूर्वी पन्जाब प्रान्तमा भएको छ, जहाँ 112 मानिसहरूले आफ्नो ज्यान गुमाएका थिए। 302 जनाले मुसलधारे वर्षाका कारण घाइते भएका छन्। खैबर पख्तुनख्वा प्रान्तमा 88 जनाको मृत्यु र 129 जना घाइते भएका छन्। एनडीएमएले आगामी दिनमा पाकिस्तानका केही भागमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जनाएको छ। अगस्त महिनामा विश्वव्यापी तापमान सूचकाङ्कमा उच्च रेकर्ड कायम भएपछि बढ्दो तापक्रमका कारण विश्वव्यापी रेड अलर्ट जारी गर्नुपर्ने अवस्था आएको राष्ट्रसङ्घको मौसम तथा जलवायु सम्बन्धी निकाय डब्ल्युएमओका प्रमुखले बुधबार बताएका छन्। विश्वमा लगातार दोस्रो वर्ष अगस्तमा तापक्रमको रेकर्ड औसतभन्दा बढी भएको युरोपेली युनियनको जलवायु अनुगमनको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। मौसम विज्ञान निकायहरूका अनुसार यो अवधिमा अस्ट्रेलिया, जापान, चीनका केही भाग तथा नर्वेमा अहिलेसम्मकै सबैभन्दा तातो अनुभव गरिएको छ। तथ्याङ्क अनुसार पछिल्लो समयमा अपेक्षाभन्दा धेरै तापक्रम बढेको र यो हामीले तापक्रम सन्तुलनका लागि जनाएको प्रतिबद्धताभन्दा विपरीत भएको छ, WMO का प्रमुख सेलेस्ट साउलोले भने। EU को कोपर्निकस क्लाइमेट चेन्ज सर्भिसले गत वर्ष अगस्तमा मापन गरेको रेकर्ड 16.82 डिग्री सेल्सियसभन्दा माथि रहेको उनले बताए। सिङ्गापुरमा स्थानीय मौसम विज्ञान निकायहरूको क्षेत्रीय जलवायु सम्बन्धी एक कार्यक्रममा निर्धारित मापदण्ड पार भइसकेको उनले उल्लेख गरे। तापक्रम वृद्धि नियन्त्रण गर्न थप स्रोतहरू चाहिने उल्लेख गर्दै साउलोले मौसम विज्ञान निकायका लागि राम्रो निगरानी र समर्थनका लागि पनि आह्वान गरे। राष्ट्रपति रामचन्द्र पौडेलले पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गरेका छन्। बिहिबार राष्ट्रपति पौडेलले बुधबार राष्ट्रपति भवन शीतल निवासमा दोसल्ला ओढाएर पलेसालाई सम्मान गरेका हुन्। साथै राष्ट्रपति पौडेलले पलेसाका प्रशिक्षक कविराज नेगी लामालाई पनि बधाई तथा शुभकामना दिए। सम्मानपछि राष्ट्रपति पौडेलले पलेसालाई शुभकामना दिँदै यसबाट देशको शिर उचो पार्ने काम भएको र अर्को पटक स्वर्ण पदक राष्ट्रले अपेक्षा गरेको बताए। सम्मान कार्यक्रममा नेपाली सेनाको एक टुकडीले मङ्गलधुन बजाएर स्वागत गरेको थियो। पेरिस पारालिम्पिक 2024मा नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनको भव्य स्वागत गरिएको छ। त्रिभुवन विमानस्थलमा पदक विजेता पलेसा र प्रशिक्षक कविराज नेगी लामाको भव्य स्वागत गरिएको हो। पलेसाले पेरिस पारालिम्पिकमा महिला K44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा काँस्य पदक जितेकी थिइन्। यो पदक नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, राष्ट्रिय खेलकुद परिषदकै बोर्ड सदस्य अञ्जना मास्के, तेक्वान्दोकी ओलम्पियन सङ्गिना वैद्य, पलेसाको आमा बुवा, विभिन्न खेलका राष्ट्रिय खेलाडी र हजारौं खेलकर्मीले उनलाई स्वागत गरेका थिए। बाजागाजासहित त्रिभुवन विमानस्थलबाट पदक विजेता पलेसा, अर्का खेलाडी भरत सिंह महता र प्रशिक्षकलाई नगर परिक्रमा गराइँदै राखेपामा विशेष कार्यक्रम मार्फत स्वागत र सम्मान गरिएको थियो। काठमाडौँ महानगरपालिकाले पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई 5 लाख र प्रशिक्षक कविराज नेगीलाई 3 लाख रुपियाँ सहित सम्मान गरेको छ। महानगरका प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डङ्गोलले बुधबार बिहान नगद सहित सम्मान गरेका हुन्। बुधबार बिहान 8 बजे स्वदेश फर्किएकी पलेसालाई त्रिभुवन विमानस्थलको VIP कक्षबाटै उनीसहित नेपाली टोलीलाई नगर परिक्रमा गराइएको थियो। पेरिसमा भएको पारालिम्पिक्समा K44 category अन्तर्गत महिला 57 केजी मुनि प्रतिस्पर्धा गरेकी पलेसाले काँस्य पदक जितेकी थिइन्। यो नै नेपाली खेलाडीहरूले ओलम्पिकमा जितेको पहिलो ठूलो पदक हो। राष्ट्रपति रामचन्द्र पौडेलले पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गरेका छन्। बिहिबार राष्ट्रपति पौडेलले बुधबार राष्ट्रपति भवन शीतल निवासमा दोसल्ला ओढाएर पलेसालाई सम्मान गरेका हुन्। साथै राष्ट्रपति पौडेलले पलेसाका प्रशिक्षक कविराज नेगी लामालाई पनि बधाई तथा शुभकामना दिए। सम्मानपछि राष्ट्रपति पौडेलले पलेसालाई शुभकामना दिँदै यसबाट देशको शिर उचो पार्ने काम भएको र अर्को पटक स्वर्ण पदक राष्ट्रले अपेक्षा गरेको बताए। सम्मान कार्यक्रममा नेपाली सेनाको एक टुकडीले मङ्गलधुन बजाएर स्वागत गरेको थियो। नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनले आफूमा विश्वास गर्नु नै जितको सबैभन्दा ठूलो हतियार रहेको बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपामा बुधबार आयोजित आफ्नो स्वागत र बधाई कार्यक्रममा पलेसाले पेरिस पारालिम्पिकमा काँस्य पदक जित्नुको आधार नै आफूमाथि विश्वास गर्नु रहेको बताएका छन्। अब गर्वपूर्वक हामीले नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था रहेको बताइन्। आफूबाट देशले पदकको आशा गरेको उल्लेख गर्दै उनले कठिन क्षणमा आफूमाथि विश्वास गर्दा पदक सम्भव भएको बताएकी हुन्। पलेसाले पेरिस पारालिम्पिकमा महिला K44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा काँस्य पदक जितेकी थिइन्। यो पदक नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो हो। नेपालले ओलम्पिकमा पदक जित्न सक्दैन भन्ने अवस्थामा अब नरहने उनको भनाइ छ। पलेसाले यो पदक आफ्नो मात्र नभई देशकै पदक रहेको प्रतिक्रिया दिँदै गर्न अझै धेरै बाँकी रहेको बताएका छन्। एन्फा महिला लिग फुटबल अन्तर्गत बुधबार भएको एकमात्र खेलमा त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बुधबार भएको पहिलो राउन्डको अन्तिम खेलमा आर्मीले सङ्कटा फुटबल क्लबलाई 4-0 को फराकिलो अन्तरले पराजित गरेको हो। आर्मीको जितमा विमला चौधरीले 2 गोल गरिन् भने सावित्रा देवी मगर र अनिता लम्जेलले 1-1 गोल गरे। आर्मीकी कप्तान दिपा शाही खेलको प्लेयर अफ the match घोषित भइन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा सुरु भएको लिगमा 10 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला फुटबल च्याम्पियनसिप फुटबलमा नेपालले पहिलो खेल भुटानसँग खेल्ने भएको छ। काठमाडौँ स्थित दशरथ रङ्गशालामा आगामी कार्तिक 1 गतेदेखि कार्तिक 14 गतेसम्म आयोजना हुने साफ महिला च्याम्पियनसिपको सार्वजनिक खेल तालिका अनुसार घरेलु टोली नेपालले पहिलो खेलमा भुटानसँग प्रतिस्पर्धा गर्नेछ। साफले बिहिबार निकालेको तालिका अनुसार समूह बीमा रहेको नेपालले अक्टोबर 18 अर्थात् साँझ 5:30 बजे भुटानसँग खेल्नेछ। तालिका अनुसार नेपालले कार्तिक 5 गते, अक्टोबर 21मा मालदिप्स र कार्तिक 8 गते अक्टोबर 24मा श्रीलङ्कासँग खेल्नेछ। खेल तालिका अनुसार समूह बीमा नेपाल, भुटान, मालदिप्स र श्रीलङ्का रहेका छन्। तालिका अनुसार प्रतियोगिताको उद्घाटन खेलमा भने भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। भारत पाकिस्तान खेल कार्तिक 1 गते साँझ 5:30 बजे हुनेछ। समूह एमा साबिक विजेता बङ्गलादेशसँगै भारत र पाकिस्तान रहेका छन्। दुवै समूहका शीर्षमा रहने दुई टोली सेमिफाइनल पुग्नेछन्। नेपालले महिला साफ आयोजना गर्न लागेको यो लगातार तेस्रो पटक हो। महिला साफ च्याम्पियनसिपका पछिल्ला दुई संस्करण सन् 2019 र सन् 2022मा पनि नेपालमै भएको थियो। गत संस्करणको फाइनलमा नेपाल बङ्गलादेशसँग 3-1ले पराजित भएको थियो। प्रतियोगिता अहिलेसम्म भएका 6 संस्करणमा भारतले 5 पटक र बङ्गलादेशले 1 पटक उपाधि जितेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले तीजको दर खाँदा र व्रत बस्दा के कुरामा ध्यान दिनै पर्छ यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। तीजको व्रत बस्ने अघिल्लो दिन दर खाने परम्परा छ। भोलिपल्ट तीजको दिन केही पनि नखाई व्रत बस्ने भएकाले शरीरलाई चाहिने पोषक तत्त्वको कमी नहोस् भनेर अघिल्लो राति दर खाने चलन चलेको हो। अहिले दर खाने परम्परागत तरिकामा परिवर्तन आउन थालेको छ। तीजको अघिल्लो दिन खाइने दर अहिले काम गर्ने ठाउँ, साथी, नातागोता वा सङ्घ संस्था सबै ठाउँमा सम्मानपूर्वक दर खुवाइने गरेको छ। तर पनि दर खाने भनेको तीजको व्रत बस्ने पहिलो दिन नै हो। दर व्रतको एक दिन अघि खाइने भएकाले त्यो खानेकुरा भोलिपल्ट व्रत बस्न सजिलो हुने खालको हुनुपर्छ। पाचन प्रक्रियामा असर नगर्ने हुनुपर्छ। त्यसैले दरमा क्यालोरी, चिल्लो र मसला कम भएको खानेकुरा समावेश गर्नुपर्छ। साथै फाइबर र प्रोटिनयुक्त खानेकुरा जस्तो तरकारी, फलफुल, सम्पूर्ण अन्न हुनुपर्छ। दर खाने दिन बढी चिल्लो पिरो खाना खाने र भोलिपल्ट केही नखाई व्रत बस्ने गर्दा पेटको समस्या तथा ग्लुकोजको मात्रा कम भएर व्रतको दिन स्वास्थ्य समस्या नै निम्तिन सक्छ। दरमा धेरै थरीका परिकार समावेश हुन्छन्। दरको दिन परिकार तयार गर्ने क्रममा तेल तथा मसलामा विशेष ध्यान दिन आवश्यक छ। सकेसम्म घरमै परिकार तयार बनाएर खाँदा राम्रो हुन्छ। भोलिपल्ट व्रत बस्नुपर्ने भएकोले बढी चिल्लो पिरो र तारेका खानेकुरा खानु हुँदैन। धार्मिक रूपमा दर खाने दिनमा माछा मासु नखाने चलन छ, तर यो स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो हो। माछा मासु पच्न धेरै समय लाग्छ, त्यसैले व्रत बस्ने अघिल्लो दिन माछा मासु नखानु नै राम्रो हो। दरका नाममा अघिल्लो दिन अत्याधिक खाने र भोलिपल्ट पानी समेत नखाई व्रत बस्दा स्वास्थ्यमा झनै असर पर्न सक्छ। भोलिपल्ट व्रत बस्ने भएकाले अघिल्लो दिन चिल्लो ढकनी, गुलियो मिठाई, मासु लगायतका खानेकुरा एकैचोटि खाने र राति अबेर 12 बजेसम्म खाने गरेको पनि पाइन्छ। हामीले खाएको खानेकुरा पच्न नै 3-4 घण्टा लाग्छ। राति अबेरसम्म खानेकुरा खाएर सुत्दा खानेकुरा राम्ररी पच्न पाउँदैन र पाचन सम्बन्धी समस्या निम्तिन सक्छ। पछिल्लो समय महिलाहरूमा मधुमेह, उच्च रक्तचाप, थाइराइड लगायतका समस्या पनि देखिएकाले तीजको दरका नाममा जथाभावी रूपमा अत्याधिक खानेकुरा खानु हुँदैन। दर खानुभन्दा पहिला आफ्नो स्वास्थ्य अवस्थाबारे सचेत हुनुपर्छ। एक दिन व्रत लिँदा शरीरलाई असर त गर्दैन, तर अघिल्लो दिन खाने दर जथाभावी रूपमा खाँदा चाहिँ असर पर्न सक्छ। मधुमेहमा कसैले इन्सुलिन प्रयोग गरिरहेका छन् भने व्रत नबस्नु नै राम्रो हुन्छ। मधुमेहको औषधि सेवन गरिरहेका व्यक्तिले व्रत बस्ने हो भने पानी, फलफुल, ड्राई फ्रुट लगायत खानेकुरा खाएर बस्नुपर्छ। मधुमेह भएका व्यक्ति व्रत बस्दा रिङ्गटा लाग्ने, आँखा धमिलो हुने, शरीर गलेको जस्तो हुने र टाउको दुख्ने जस्ता लक्षण देखिन्छन् भने शरीरमा सुगर लेभल कम भएको हुन्छ। यस्तोमा ग्लुकोज पानी खानुपर्छ र त्यसपछि ठोस खानेकुरा खानुपर्छ। समय समयमा व्रत बस्नाले पाचन प्रणालीमा सकारात्मक प्रभाव पर्ने हुँदा खाना पच्न सहज हुन्छ। केही दिनको अन्तरालमा पेट खाली राख्दा पेट र आन्द्रामा भार कम हुन्छ। पेट खाली राख्दा पेट र आन्द्रामा आवश्यक पर्ने ऊर्जा शरीरका अन्य अङ्गमा खर्च गर्न सक्छ। कुनै पनि स्वास्थ्य समस्या नभएको व्यक्तिले दर खाने दिनमा 8 बजेभित्र खाना खाने र भोलिपल्ट पुरै व्रत बसेर पर्सिपल्ट मात्र खाना खाँदा 36 घण्टा व्रत बस्दा शरीर अटोफेगी हुन्छ। अटोफेजी भनेको रिसाइकल गर्ने प्रक्रिया हो जुन शरीरभित्र हुन्छ। यस अन्तर्गत पुराना कोशिकाहरू नष्ट हुन्छन् र आवश्यक भागले ऊर्जा उत्पादन गर्छन्, नयाँ कोशिकाहरू सिर्जना गर्छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत तीजको दर खाँदा र व्रत बस्दा ध्यान दिनुपर्ने कुराहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।